एक समयको कुरा हो, एउटा गाउँको वातावरण एकदमै उल्लासमय थियो। घर घरमा बत्ती बलिरहेका थिए। सबैजना चाडपर्वको रौनकमा रमाइरहेका थिए। तर भित्र एउटा सानो कोठामा एकजना महिला एक्लै बसिरहेकी थिइन्। उनले हतार हतार आफूसँग भएको पैसा गन्न थालिन्। जम्मा 175 रुपियाँ। उनको मन भारी भयो। उनले आफ्नो प्रिय श्रीमानका लागि उपहार किन्ने योजना बनाएकी थिइन्। तर यति थोरै पैसाले के किन्न सकिन्छ र? उनको आँखा टिलपिल टिलपिल भयो। उनका श्रीमान एकदमै मेहनती थिए, तर उनको कमाई भने थोरै थियो। बिहानै उठेर काममा जान्थे, साँझ घर फर्कन्थे। दिनभरि पसिना बगाउँदा पनि घर खर्च कसरी चलाउने भन्ने नै ठूलो चुनौती हुन्थ्यो। श्रीमानको थकित अनुहार सम्झेर उनको मन अझै भावुक भयो। आफ्नो प्रतिबिम्ब ऐनामा हेर्दै उनले निर्णय गरिन्, केही त गर्नै पर्छ। उनीसँग एउटा अमूल्य सम्पत्ति थियो, उनको सुन्दर लामो र घना कपाल। त्यो कपाल घाममा झलमल्ल गर्थ्यो र सबैले त्यसको तारिफ पनि गर्थे। उनले यही विषयमा एउटा ठूलो निर्णय गरिन्। सिधै उनी कपाल किन्ने पसलमा पुगिन्। पसलकी महिलाले उनको कपाल हेरेर छामिन् र भनिन्, मैले तिमीलाई 400 रुपियाँ दिन सक्छु। केही क्षणका लागि उनी दुविधामा परिन्, तर श्रीमानको खुसीको कल्पना गर्दै उनले आँखा चिम्म गरिन्। कैँची चल्यो र उनको सुन्दर लामो कपाल झर्यो। ती पसलकी महिलाले उनलाई हातमा 400 रुपियाँ थमाइदिइन्। त्यो पैसा लिएर ती महिला दौडँदै बजार पुगिन्। उनले एकदमै सुन्दर सुनौलो रङको हातमा लगाउने घडीको चेन किनिन्। श्रीमानको घडीमा यो चेन झुन्ड्याउँदा कति सुन्दर देखिएला, उनले मनमा नै सोचिरहेकी थिइन्। उनी अब घर आइन्। साँझ पर्यो, उनको घरको ढोका खुल्यो। श्रीमान कामबाट आएका थिए। श्रीमान घरभित्र पसे। उनले श्रीमतीलाई हेर्दै केही क्षण मौन रहे। आँखामा अनौठो भाव देखियो, न आश्चर्य, न दुःख, न खुसी। यो देखेर श्रीमती अलि डराइन्। तिमीलाई मेरो छोटो कपाल मन परेन? उनले निसासिएको स्वरमा भनिन्। श्रीमानले हलुका मुस्कुराउँदै जवाफ दिए, तिमी जस्तोसुकै अवस्थामा रहे पनि म तिमीलाई माया गर्छु। त्यसपछि उनले एउटा सानो डब्बा निकाले। श्रीमतीले त्यसलाई उत्सुकतापूर्वक खोलिन्। त्यहाँ सुन्दर कपालमा लगाउने काँटा थियो, क्लिप। त्यो क्लिप जुन उनले धेरै समयदेखि चाहेको थिइन्। श्रीमती उनी अवाक्य भइन्। खुसीले आँसु झार्दै उनले सोधिन्, यो त एकदम महँगो जस्तो छ, तिमीले यसका लागि कसरी पैसा जुटायौ? श्रीमान हल्का हाँसे र भने, तिमीलाई खुसी बनाउन मैले मेरो घडी बेचिदिएँ। श्रीमती झनै स्तब्ध भइन्। एकछिनका लागि केही बोल्नै सकिनन्। उनीहरूले माया गरेर एकअर्काका लागि उपहार ल्याएका थिए, तर विडम्बना अब ती उपहारहरू प्रयोग गर्न सक्ने अवस्थामा थिएनन्। तर उनीहरू दुखी कति पनि थिएनन्, किनकि उनीहरूले पैसाभन्दा महत्त्वपूर्ण कुरा पाएका थिए, एक अर्काप्रतिको निस्वार्थ प्रेम। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई बताउँछ कि सामग्रीहरूभन्दा भावना धेरै महत्त्वपूर्ण हुन्छ। एकअर्काप्रतिको समर्पण नै बलियो सम्बन्धको आधार हो। अनि सबैभन्दा धनी तिनीहरू हुन् जसले प्रेमले भरिएको उपहार दिन सक्छन्। आजलाई यति नै। म किरण भण्डारी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।